Hi guys, welcome to my our vlog.
My our mic ल्याएन ल।
हामी चाहिँ बोटानिक गार्डन आएको आज।
खासै केही छैन।
खासै केही छैन, तर पनि आज वेदर एकदम राम्रो छ।
एकदम राम्रो पनि छैन।
एकदम राम्रो छ गाइस। हेर्नु ल घाम, मेरो मुख टल्केर हेर्नु यहाँ कस्तो मजाले टल्किरहेको। यो घामले टल्किने हो।
लाली गुराँस हो नि।
अँ, यो चाहिँ लाली गुराँस हो है गाइसहरू।
ठ्याक्क फुल्ने बेला अब एक महिनामा आइरहनु।
त्यो लाली गुराँस फुलेपछि त्यो फुल्ने टाइममा आउनुपर्छ। अनि त्यही हो, जङ्गलहरू छ, पोके यहाँ छ, म यहाँ छु, यहाँ हिरोइनहरू छन्।
अनि त्यसपछि के?
हामी चाहिँ
पछाडिबाट तिम्रैबाट बनाउनु।
एउटा झरनामा आएको।
ल।
कति राम्रो, कति सङ्लो पानी है। हुन्छ, राम्रो दिन छ नि त आज।
ठिकै छ।
अति रमाइलो लागिरहेको छ, मनैदेखि आनन्द लागिरहेको। कल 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 पानी।
ल, धेरै ठाउँ एक ठाउँ बस्नु हुँदैन।
कल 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 झरझर झरना, रातको दिन शैलीजी तिम्रै सम्झना।
ल।
गाइस, अहिले पछि चाहिँ यो ठाउँ जति सबै फुलेर हरियाली हुन्छ, लालीगुराँस फुल्छ, के के फुल कस्तो डिफ्रेन्ट डिफ्रेन्टको फुल फुल्छ। अहिले चाहिँ सब झरेछ चिसोले, अब बिस्तारै समर लाग्न लाग्यो, त्यसै सब फुल्छ, सब फुल्छ। केही छैन यहाँ। हामी चाहिँ जाँदैछु। के हो यो सेतो सेतो? के होइन रहेछ। ल हेर्नु गाइस, नेपाल यहाँ छ। गाइस, म नेपाल देखाउँछु है, हेर्नु ल। उतै हेर्नुहोस्।
पछाडि भन्दा अगाडिकै क्यामेरा राम्रो लाग्यो।
तिमी जस्तो है।
ल गाइस।
मैले सिसान बानियाले बनाएको छ कि, त्यसले यस्तो स्लोमा बनाउँछ नि।
सोलो।
हामी चाहिँ यहाँ दो प्रेमी ऐसे चल रहा हूँ। ल भयो। हामी चाहिँ हेर्नु न कति राम्रो गार्डन छ। म यहाँ नाच्दैछु। रुख हेर्नु। पोके त्यहाँ छ। म रुखलाई माया गर्दैछु है गाइज। म चाहिँ यो रुखमा हेर्नु, हामी नेपालमा भएको भए यसमा कसरी पिङ हालेर टुइटुई परेर खेल्थ्यौँ होला। तर अहिले त चाइना।
फोटो खिच्छु म एउटा दामी।
अनि यो ल हेर्नु है गाइस, कस्तो मजाले मुखमा घाम आयो। यो चाहिँ पोके भन्दा पनि हल्को रहेछ गाइस।
आऊ गर्नु भयो।
गर्नुभयो?
आम पोल्यो।
चस्मा ल्यायो।
नेपालको हेर अहिले घुम्ने त्यहाँ राम्रो।
ए।
This was the tallest tree in the garden.
Ah.
Nice.
Guys, यो चाहिँ एकदम टलेस्ट, एकदम अर्को रुख हो अरे है। माइक ल्याउनै बिर्सेछु गाइस, तर भोइस त्यस्तै आउँछ।
कहाँबाट?
बस्नु लागि। के यहाँ फिस छ? फिस गाइस, फिसै छैन यहाँ, इस मात्रै छ, इस मात्रै छ। नो फिस, ओन्ली इस। यस्तो फ्रेस भयो है, कस्तो आनन्द, मनै खुसी लागिरहेको मलाई त।
उम्. डक।
गाइस यहाँ हेर्नु, यो कहाँ चाहिँ नेपालमा भइहाल्छ त्यही।
के रहेछ?
हजुर, खै।
कस्तो कराउने?
के हो, ठुङ्नी हो क्या?
मेबी। कस्तो गनाउने पानी। बिरयानी? बुलियाना रहेछ।
बुलिएन।
के हो, बिरयानी खान नपाएर होला के हो? जापान बिरयानी देख्छु त म। के रहेछ? है? कस्तो कराउने? माया बुलबुले।
के बुलबुले? पोके तिमी रहेछ साह्रै चुलबुले, ए सेतो जुत्ता बिगा।
के त पानी त गिजिक गिजिक छ त बेस। सेट।
ओइ मिजिट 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 गाइज, मिजिट। पिङ हालिदेऊ न मलाई यहाँ, मेरो भिडियो बनाइदेऊ न, म पिङ खेल्छु।
मेरो बाउको हो र यो।
भिडियो बनाइदेऊ नि त, पिङ खेल्छु।
यहाँ बिरुवा रहेछ त।
भिडियो बनाइदेऊ नि त,
के गर्ने भिडियो? गर है, भाँच्यो भने अहिले ब्ल्याङ्क हुन्छ फेरि।
त्यहाँबाट बनाइ।
मक्केर बसे जस्तो। कति अग्लो तिमी भुँडी। लु भयो।
कस्तो छरपर्र परेको रुख हुने यहाँ त।
यहाँ त डिफ्रेन्ट काइन्ड अफ रुख छ नि।
गाइस, अर्को ब्रिज आयो, ब्रिज।
हेर।
झरनाको चिसो पानी।
धेरै यहाँ चाहिँ बल्ल रुख अलिअलि फल्न थाल्दैछ, हाँगा बिङ्गा लाग्न थालेछ।
हामी 1 मन्थ पछि आउनुपर्छ, 1 मन्थ।
फेरि आउँछु 1 मन्थ पछि।
फेरि भ्लग बनाउँछु।
फेरि भ्लग बनाउँछु, कतिको डिफ्रेन्ट देख्छ म हजुरहरूलाई देखाउँछु है गाइजहरू। हजुरहरूले हेर्नु होला यहाँको अहिलेको र त्यसपछिको चेन्ज, कति फुलहरू फुल्छ, कस्तो के के हुन्छ, म हजुरहरूलाई देखाउँछु, हेर्नु होला। यो चाहिँ राम्रो छ।
कता जाने?
यहाँ। कहिले त्यति रमाइलो। अझै फुल्यो त कति आँखालाई आनन्द आउँथ्यो होला है, सानै आनन्द आउँथ्यो। के मजा तातो आएको है।
म क्या रमाइलो लागिरहेको छ यो।
राफिलो तातो छ कि तातो।
उताको गेट नै खोलेको छ।
के छ?
फोटो के पोर्ट्रेट, फोटो, सिनेमेटिक। कस्तो राम्रो हो है। यो त टाइम लाग्छ।
उहाँ चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ।
जाऊँ ल, let's go. ठिक छ, बाइकको व्यवस्था हुन्छ नेपाल गएपछि। ठिक छ।
पोके चाहिँ
म्युट गर है यो फेरि।
भाइले बाइक किने भएर ढुक्क छ अरे ऊ। यहाँ चाहिँ झर्ना छ, हामी झर्ना हेर्न जाँदैछौँ। झर्ना छ हिउँभित्र चाहिँ।
यही होला।
आँखै तिर्मिरायो यार। होइन, देऊ त, म त जान्छु, बुढो बा आउँछ अनि।
बुढो बा आउँदैन, बुढो बा तिमीलाई देखेर पछाडि झऱ्यो। म आउँदैन।
होइन, हामी जाऊँ यता।
यता जाने हो।
गाइस, यो चाहिँ नेपाल हो ल। अहिले हामी नेपालमा छु, नेपालको कुनामा छु। ऊ घन्टी बजा।
नेपालको।
म बजाउँछु अब।
अब तिमी जाऊ। त्यो
लोलामै दङ्ग।
यहाँबाट यहाँबाट होला बेबी। यो चाहिँ मिनी नेपाल हो क्या। घन्टी अनि नेपाल चाहिँ पोके दादा रातो धेरै घाममा।
रातै गाईला हो नि त, रातै गाई। ल।
यो चाहिँ हाम्रो नेपाल हो।
नेपालको
झन्डा, नेपालको झन्डा नि, यो बुद्धिस्टहरूको झन्डा हो।
झन्डा नि हेर्ने त। ल के भन्छ?
बुद्धिस्ट खै के हो?
Prayers flag.
हेर न, ऊ फेरि गएर बजाउँछ।
जतिचोटि आयो त्यतिचोटि बजाउनु होला।
नेपालमा पाउने प्लान्टहरू मात्रै छ कि यहाँ बोट बिरुवाहरू सबै। कस्तो पालो गाइज यो, हेर त। नेपालमा म त यस्तोमा त पिङ हाल्दिनँ न भन्थेँ।
नेपालमा यस्तो रुखै बाँकी छैन।
यो खै के हो, लाली गुराँस जस्तो छ।
कस्तो तातो हेर त।
डिफ्रेन्ट हो। यो के बिरुवा हो गाइज, होइन कालो छ।
तिम्रो छाया झन् कहाँ ऊ हेर्दा फुल्न लाग्यो।
मैले त्यही भने एक हप्तामा फुलिसक्छ भनेको के।
ऊ चाइनातिर आइपुग्यो सानो।
लाली गुराँस जस्तै हो। यो चाइनै होला, चाइनाको मन्दिर होला यो टेम्पल, चाइना टेम्पल गाइज। गाइज हामी चाहिँ त्यसपछि यो किन्न गयौँ, देखाऊ। पोकेले बोतल किन्न जान्छु भन्यो, त्यसपछि उसले चपिङ बोर्ड किनेर लिएर आयो।
मैले
म बोतल किन्न जान्छु भने अनि उसले चपिङ बोर्ड किन्ने र ल्यायो। कस्तो राम्रो बोतल छ हेर्नु नि गाइज।
चपिङ बोर्ड राम्रो छ नि।
बोतल राम्रो कि चपिङ बोर्ड राम्रो?
कमेन्ट नगर्नु होला।
कमेन्ट गरिदिनु होला।
नगर्नु।
हामी चाहिँ त्यहाँ बोटानिक गार्डन घुम्यौँ, अनि घुमेर अनि त्यसपछि हल्का सामानहरू किन्यौँ। त्यो सामान किन्ने त मम्मीसँग बोलेको थिएँ, भिडियो खिच्ने बिर्सेछु, त्यही भएर अनि उसले सम्झायो भर्खर पनि। त्यहाँबाट फेरि स्टार्ट गरेको। हामी दुईजना चाहिँ सामानहरू चाहिँ अरू किनेर चाहिँ हालिसक्यौँ।
यत्रो मेहनत गरिसक्यो।
अनि अब यो दुइटा चाहिँ किनेर जाँदैछौँ। अरूहरू खानेकुराहरू, तरकारीहरू, फ्रुटहरू किनेर चाहिँ हालिसकेछौँ हामीले। अझै पनि स्टिल हेर्नु न कति मजाको घाम लागिरहेको क्या।
धेरै दिनपछि घाम राम्रो छ, मान्नै पर्छ।
है त्यो ठिक गरिनँ त मैले आज काममा नगए। अब भोक पनि लाग्यो। अनि म चाहिँ घरमा गएर मुकबाङको भिडियो बनाउँछु, किनकि अब भोक नै लागिरह, बनायो दिउँसो दिउँसो भइरह, उज्यालो पनि भइरह, धेरै लाइट पनि चाहिँदैन, त्यो लाइटले नै हुन्छ। अनि पोके चाहिँ यहाँ के गरौँ कसो गरौँ भइरहेको छ उसलाई चाहिँ।
के गरौँ कसो गरौँ भएन छैन।
चपिङ बोर्ड दिउँ नि त मलाई, यहाँ राख्छु नि, राख्छु।
किन
गाइज हामीले चाहिँ अघि नै एक झोला सामान चाहिँ किनिसक्यो हो।
हाम्रो गोडाउन हो, गोडाउन।
अनि यहाँ खानेकुरा यो छ, यो चाहिँ मेरो भोलि काम भयो भएर किनेको मैले। गाडी चाहिँ सफा गर्ने बेला भए। अब चाहिँ हामी जान्छु, पानी खान्छु, पानी कस्तो भयो, खर भयो है।
पानी ल्याउ त त्यहाँको हाल्नु अलिकति।
जुत्ता राख्ने।
अब मैले खान्न नि त।
ठिक छ तिम्रो आजको भ्लग चाहिँ गाइज यति नै भन्न चाहन्छु। Thank you for watching, guys. आजको भ्लग चाहिँ यति नै। सबैजनाले आजको मेरो यो भ्लग हेरेर कस्तो हुन्छ, के हुन्छ, कमेन्ट गरिदिनु होला। कस्तो दामी दिन थियो। स्टिल अहिले पनि कति मजाले घाम लागिरहेको छ। आजको भ्लग चाहिँ यति नै हाम्रो, किनकि सबै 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 भ्याएर अब घर त गइन्छ। घर गएपछि त के बनाउने? अनि म घर गएपछि चाहिँ मुकबाङको भिडियो बनाउँछु भनेर सोचिरहेको छु। किनकि के गर्छु थाहा छैन, किनकि दिन राम्रो छ। अरू बेला मुकबाङ भिडियो बनाउनु बेला लाइटको कमीले गर्दाखेरि कस्तो नराम्रो आउँछ नि त। आज दिन राम्रो भएर चाहिँ राम्रो आउँछ होला हो जस्तो लागेर मलाई चाहिँ। त्यही भएर आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनाले मेरो भ्लग हेरेर राम्रो सुझाव दिनु होला। धेरै पछि हाल्दैछु। Thank you for watching, guys. कस्तो लाग्यो आज बेबी?
राम्रो लाग्यो।
है, दामी भयो।
स्टिल घाम लागिरहेको है। अचम्मै भयो तर।
दामी नै भइरहेको क्या। त्यही भएर thank you for watching, guys. You next vlog भन्दै चाहन्छु। तर सबैजना लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye, see you next vlog. Bye भनिदेऊ।
By.
By by. मेरो हात।